Hello guys, welcome to my brother vlog. So आज चाहिँ मैले भ्लग स्टार्ट गरेको दाजु साइकल कुदाउँदै हुनुहुन्छ होइन, त्यही भएर अब मैले होइन आफै बनाउँछु भन्दै हुन्थ्यो, मलाई डर लाग्छ कि फेरि होइन, कन्फिडेन्स चाहिँ छ दाजुमा, तर अब मलाई अब विश्वास लाग्दैन
खासमा चाहिँ म एक हातले नि कुदाउँछु, मैले साइकल हिजो एउटा हातले बेङ्गलोर हिजो।
होइन। अनि त्यही हो। अनि सो अब आज चाहिँ हामी अहिले चाहिँ क्लास जाँदैछौँ, कम्प्युटर क्लास। अनि कम्प्युटर क्लासबाट आएर चाहिँ हाम्रो आज कतै मतलब दुईजना कतै जाने प्लानमा छौँ होइन। अब के हुन्छ अब हेर्दै गर्नु होला, थाहा भइहाल्छ होइन। हजुर हामी कहाँ जानेवाला छौँ, जान्छौँ जाँदिनौँ होइन, के हुन्छ कस्तो हुन्छ हजुरले थाहा पाउनु नै हुनेछ। साथ सपोर्ट गर्नु होला है त, त्यही हो कुरा।
आज चाहिँ लास्टै जाडो छ भन्दा यार,
आज लास्ट जाडो पनि छ, अब त्यही हो। आज कुल मौसम छ, त्यही भएर हामी हिँड्न आँटेको, नभए यस्तो दिउँसो घाममा हिँड्न सकिँदैन नि त। त्यही भएर अब आज हेरेर चट्ट त्यही हो।
हल्का हल्का जाडो कम छ क्या आज, ए गर्मी कम छ।
त्यही हो।
भरे गएपछि अर्को सुन्नु क्या,
अब हावाले केही सुनेको छ कि छैन होइन, त्यो चाहिँ थाहा भएन, तै पनि हेर्नु होला होइन,
भरेसँग भरे हामीसँग माइक हुन्छ।
त्यही हो। फाइनली गाइज होइन, हामी चाहिँ कम्प्युटर क्लास सकेर अब आइसकेको छौँ। अब सो हामी चाहिँ अब दही लिएर आएको होइन, सो अब यहाँ रेडीबाट। अनि सो अब हामी चाहिँ अब
मलाई पनि देखाएँ, म छुट्छु है।
दाजु चाहिँ पुरा राइड हानिरहनु भएको छ होइन। यहाँनिर चाहिँ अघि झन्डै हान्नुभयो नि त दादाले घाप्पै पारेर,
यो पनि साइकल होइन, साइकल गाडी
त्यही हो। फेरि मलाई चाहिँ के भन्नु, अब हामी चाहिँ घुम्न जान्छौँ होला,
ल
होलाको कुरो छ। हेर्नुहोस्, हाम्रो कुरो केही पनि फिक्स हुँदैन, नेपाली हो नि त हजुर, गाह्रो छ नि त हजुर। हाम्रो घर यही हो। फाइनल्ली हामी चाहिँ घर आइसक्यौँ। नानु न हौ, ओहो गाइजहरू, दादाले आखिरीमा हामीलाई लडायो नि, साइकललाई लडाएर छोड्नुभयो। त्यही हो दादाको भ्लग चाहिँ आज मैले यस्तो स्टार्टिङ हानिदिएको। अनि हाम्रो यहाँ आन्टी चाहिँ कुम्भकर्णलाई च्यालेन्ज हान्दै हुनुहुन्छ। अनि हाम्रो दीक्षा झन् आन्टीलाई च्यालेन्ज हान्दैछिन् होइन। लास्टमा कुरो चाहिँ त्यही हो, सबैजना सुतिरहनु भएको छ होइन। दादा फेरि आज एकदम गीत गाउने मोडमा हुनुहुन्छ होइन, टुक्काहरू हानेको हाने हुनुहुन्छ। अब यसलाई चाहिँ डिप फ्रिजमा हालिदिइराखौँ होइन। के के हो यो सब्जीहरू फर्सी सर्सी इधर उधर गट्टो रहेछ, पानी रहेछ, पानी दन्काउनु पर्छ अब। अनि धनियाँ यो बिग्रिसकेछ यहाँनिर। हामी चाहिँ अब हिँड्यौँ होइन, कहाँ हिँडेको थाहा छैन, दुईवटा साइकलमा जाने भनेको थियो, भएन होइन। हामी चाहिँ एउटै साइकलमा भए पनि गइसक्यौँ होइन। त्यही हो, खासै केही छैन अब देखाउनलाई त होइन। सो यता हुँदै अब तिन भाइको पनि हेर्नुहोस् होइन, यताउतिको वातावरण हेर्नुहोस्, यताउतिको के के छ नि त्यस्तो त्यस्तो हेर्नुहोस् होइन। त्यही हो, पिच पारामा अब त्यही हो, त्यहाँभन्दा केही भन्न सकिएन, सकिनँ अथवा जानिनँ, बुझिनँ, जानिएन, त्यो आफ्नो ठाउँमा छ। ओहो। सो फाइनली हामी चाहिँ लागिसक्यौँ होइन। कस्तो माइक लागिरहेछ? लागिरहेछ। ल हामी चाहिँ हाम्रो मूल उद्देश्यको साथ, मौसम जेसुकै होस् चिसो खाना नछोडौँ भन्ने मूल उद्देश्यको साथ कोको कोलाको फ्लेभर सहितको बरफ खाँदै लाग्यो, अगाडि बढ्यो। खास हामी जिउ तताउन हिँडेको चिसो खाँदै। सर मोटर गाडीमा बुझ्नेले बुझी जान्छ, देख्नेले देखि जान्छ।
सबै फ्री हो,
त्यही हो, हामी चाहिँ कहाँ हिँडेको ठ्याक्कै भन्दैन त।
जहाँ पुग्छ त्यहीँसम्म हो। मेरो त्यो बरफ निस्क्यो होइन, त्यो थियो भने छुट्टिन्छ।
दादालाई इनर्जी आएछ, इनर्जी इनर्जी।
त्यो काम छैन गर्नु न यार, दुइटै हात छोडिदिनुहुन्छ क्या, मलाई डर लाग्छ क्या किन किन। केटीहरू आउँदैछन्, केटीहरू कता गयो यार।
ओ भिन्डी भिन्डी
दिदीलाई चाहिँ पुरा यस्तो दिइसक्नु भयो होइन, म बोल्न चाहिँ चाहिनँ किनभने मलाई अलिकति डर लाग्यो क्या। डर लाग्यो भन्दा नि मुखमा बरफै थियो, अनि
पट्टु मुतेर चिन्छु क्या यहाँ त।
त्यही भएर मैले बोल्न सकिनँ। त्यही ठिक छ, केही छैन, त्यही हो। अब चिल पारामा किन ब्लर आइरहेछ त यार?
हरिएर
अहिलेको दिदीहरू पनि ब्लर आउनुभयो क्या। राम्रो मान्छेहरूलाई तर आँखा लाग्छ नि त, फेरि ब्लर आएन भने त ठिक छ त त्यो पनि।
उतारो गएको छ कि टाढो टाढो क्या, टाढो टाढो छ क्या टाढो।
ठिक छ त, not problem.
यतिको चाहिँ अहिले घर बनाउनु सक्यो भने
म भन्न आँट्दै थिएँ क्या, दादाको ड्रिम हाउस भन्न खोज्दै थिएँ क्या म यहाँनिर।
भित्रमा चाहिँ भएर क्या
ठिक छ।
ल
नाइ दाइ रोक्नु न, रोक्नु भयो क्या भयो, हिँड्दै जान्छु बरु दाजु। होइन खास हामी चाहिँ उताबाट जाने कुदो हुँदै थियो, सर्टकट छ नि त, तर अफरोड छ क्या, अफरोड छ, चाक दुख्छ मेरो होइन। दुईवटा साइकलमा भए चाहिँ हामी उतैबाट जान्थ्यौँ। त्यही हो, पुरै म अठ्याएर कुदाइरहेको छु यार, डर लागेर मलाई कस्तो डर लाग्छ क्या मलाई, किन किन
किन किन तिम्रो
साइकल पनि डराउँदै डराउँदै सिक्यो।
मलाई के लाग्छ।
त्यही हो अब। आया हाम्रो अस्ति यहाँनिर ठ्याक्कै एक्सिडेन्ट भएको थियो म साइकल सिक्दाखेरि, बट मेरो चाहिँ होइन अर्कैको।
आयो रोड किङ
रोडिज किङ आयो अरे फेरि यता कता हो।
च्यालेन्ज।
हेलो, त्यो अब हाम्रो काम छैन, हिँडेको छ फोन तेर्स्याएर चिल पारामा बाल फरेर।
सकिहाल्यो। तिन कुनाइ पुग्यो भनेर जग्गा त तिन कुनाइ पुग्यो भनेर
ठ्याक्कै हामी तिन कुने आइपुग्यो अरे ल। यहाँनिर चाहिँ तिनवटा कुना छ उतानिर, यहाँनिर कस्तो अप्ठ्यारो भयो क्या, म यता देब्रे हातमा फोन अठाउँछु नि त, त्यही भएर मलाई अलिक त अप्ठ्यारो भयो क्या त्यहाँनिरबाट देखाउनलाई चाहिँ। अघिहरूको दिदीहरूलाई देखाउन नि हल्का अप्ठ्यारो भयो। यो चाहिँ हाम्रो तिन कुने हो, चट्ट यो तिन कुने हो, यो ठाउँलाई तिन कुने भन्छ होइन। त्यही हो,
किन
ठ्याक्कै यही हो, त्यही हो होइन, यही हो। यहाँ चाहिँ पुरा घर निर्माण पनि हुन खोज्दैछ यताउति। अरू के भन्नु खोइ अब यहाँ, त्यही हो। अब यहाँबाट यस्तो बवाल फुलको बोट छ यार, म त्यो देखाउन खोजेको कहाँ हो मलाई थाहा छैन फेरि। हिजो म आएको थिएँ, आउनु चाहिँ
फाइनली अहिले चाहिँ भाइले साइकल आइसकेको छ गन्न कार।
पारेर होइन गाइस, त्यही हो अब।
अनि हामी कहाँसम्म पुगिन्छ त्यससम्म जाने हो। अहिले निश्चित ठाउँको लागि हिँडेको छैनौँ किनभने हामीसँग समय छैन होइन। 4 बजिसकेको छ अहिले, अनि 5 बजी चाहिँ हामी घर पुग्नुपर्ने हुन्छ। 5 बजे घर पुग्दाखेरि अब कहाँसम्मलाई गइन्छ, हामी जाउँ।
आहा,
पाइडल मार्न नछोड्न। आमामा लिची बेहाल भयो जिन्दगी निर्मोहीको जालमा परी। सरर ए सरर। भाइले चाहिँ 7-8 दिनमा साइकल चाहिँ पुरै मजाले सिकेर अहिले मलाई कुदाउने भइसकेको छ होइन। My favourite car, my dream car छ होइन।
दादाको चाहिँ फेरि जम्मै फेभरेट हो क्या।
यो चाहिँ एउटा सपना हो। Wow, so nice, my favourite bike. दामी दामी, तर अलिक राम्रो रहन्छ। फेभरेट भनिहाल्यो।
ए टायरमा हावा रहेनछ गइयो गाइस।
कुदा कुदा हावा सकिएको रहेछ नि त नि, अघि हावा हेर्दैन यार।
त्यही हो, हाम्रो चाहिँ अब चलन छैन। Hi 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 hi, हाय हाय हाय
मान्छेले यसो फर्केर हेर्दा पनि लाजै हुन्छ हौ। यसले लडाइदिने बेर्सिने।
हाय
यो कस्तो खाल्डोमा पस्दाखेरि नि खडाक खडाक गरिरहेको छ क्या, हावा नभएकोले।
हाय हाय, सक्दिनँ म अब,
अघि हावा हाल्नु पर्थ्यो। अब कहाँ अनि यस्तो गरेर हो त भाइ?
रोक्नुपर्छ।
अह भाइले चाहिँ अनि अब नसकेर बिसाइदिइसकेको छ, बिचराको बिजोग रमाइलो भएको छ नि त।
म त्यहाँ रहेछु न क्या, त्यो रुख कस्तो खतरा
कहाँ हावै सकियो क्या, कस्तो खत्तम भइहाल्यो नि। हामी जुन गन्तव्यमा हिँडेको त्यो गन्तव्यमा नपुगिने भयो। अस्ति भएर हावा हालेको थिएँ त मैले, पङ्चर भयो क्या हौ, के गर्ने त अब। यताउति हावा सोध्ने ठाउँ पनि छैन होइन।
त्यो। अब हामी चाहिँ हिँड्दै जाने भयो। दादाले साइकल कुदाउनुहुन्छ, म हिँड्दै जान्छु, किनभने म ढिलो साइकल कुदाउन सक्दिनँ नि त, अनि यिनीहरू सँगसँगै कुदाउनु पर्ने हुन्छ होइन, के गर्नु हो
एकजनालाई कुदाउन साह्रो पर्यो क्या साइकल त।
त्यही हो। अब उफ,
कहाँ पुग्ने प्लानमा हिँडेको?
प्लान चौपट। हजुर, म पनि घरको ठुलो नै हो त। हाय हाय, के छ बा, कता बा? झ्यापमा छन् नि, झ्यापमा छन् क्या बा, झ्यापमा कुरा गर्नु। ऊ हेर्नु न दाइ चाहिँ होइन, टायरमा हावा छैन भनेर मलाई देखिएन, ब्लर आयो, अगाडिबाट मात्रै देखिन्छ। दादा विली हान्दै हुन्छ, मजाले हान्नु सक्नुहुन्न क्या, भर्खर प्र्याक्टिस हान्दै हुन्छ, अनि बट त्यही भएर थोरै मात्रै हान्नुहुन्छ क्या, अनि अगाडिबाट मात्रै देखिन्छ, त्यही भएर हिँडेको होइन। सबले हेरिदिरहेको नि त यार मलाई त, के हो भन, भाइरल भएँ कि हो म पनि। ल हानिदिनु ल। मेरो मैलाई बेहाल भो। दादाले विली हान्नुहुन्छ, अब के गर्नु, आफू हात छोडेर कुदाउनु सकेको छैन। ओह, मैले चाहिँ यो अगाडिको रुख चाहिँ म एकदम बबाल लागेको क्या, मतलब फुलको रुख रहेछ, पुरै फुलले ढाकिरहेको। के भयो फेरि? म फेरि साइकल छ नि, अथवा हो नि त, थोत्रा थात्री त बनाइदिइहाल्छु क्या अरे, थोत्रा थात्री त पारिहाल्छु। नयाँ साइकल चाहिँ ल्याउनुपर्छ कि, थोत्रो बनाउने काम मेरो हो, सेकेन्डमा थोत्रो बनाइदिन्छु। एउटा साइकल नभएर आज यस्तो बेहाल भयो क्या। एकजना त त्यो साइकलमा कुदिन्छ नि त होइन, कुद्न सकिरहेको छ नि त, त्यसमा पम्प नभए पनि एकजना चाहिँ एडजस्ट गरिन्थ्यो क्या, गरिरहेको छ, बट अब दुवैजना सकिएन एडजस्ट गर्नलाई। हाय हाय, दादा त वहीँ बस्नुभयो त यार, साइकल बनाउँदै हुनुहुन्छ दादा। कसम तिमी मलाई चाहन्छौ। यत्तिको फुल चाहिँ म पनि घर अगाडि रोप्छु कुनै समयमा होइन। बाहरूले पनि स्कुटी कुदाइरहनु भएको छ चिल पारामा, छोरो लाउर गएर किन्दै होला नि त होइन। अब भरेको लागि त अब ओह्रालो हुन्छ नि त, सरर जाँदा पनि हुन्छ, बाल हुँदैन केही पनि। कस्तो हाँसिदिएको हौ आमा, के हो यार, कस्तो हाँसिदिइराखेको क्या, फोन तेर्साइदिएको थिएँ मैले पुरा होइन, तर कस्तो ब्लर आयो क्या ठ्याक्कै। राम्रो मान्छेहरूलाई चाहिँ यो फोनले नदेखाउने क्या होइन, आँखा लाग्छ भनेर ब्लर देखाइदिन्छ खालि।
सोधिनँ मैले डान्स सेन्टर, अब कुनै दिन सोध्नुपर्छ, भोलि सोध्नुपर्छ।
त्यो डान्स सेन्टर एउटा मलाई कस्तो भोलि कन्सर्टमा भेटिन्छ होला नि त।
भोलि क्या छ हौ?
आज भोलि हो, आज 17 बजे।
भोलि चाहिँ हाम्रो कन्सर्टमा होइन, भरौल कन्सर्टमा चाहिँ हाम्रो के भन्छ लोकदोरी गायक,
आधुनिक
लोकदोरी त अब के अरे
गायक प्रमोद खरेल आउँदै हुनुहुन्छ।
भन्न नहुने हो, मैले त्यही पनि भनिहालेँ, यसलाई कट गर्नुपर्छ। आधुनिक गायक हाम्रो प्रमोद खरेलज्यू चाहिँ आउँदै हुन्छ अरे चट्ट भोलि चाहिँ होइन, अनि हेर्न जानुपर्छ, प्रतीक्षामा रहनु होला। अब युट्युबमा त हाल्न पाइन्न होला, यसरी हाल्नु बनाउनु पर्ने भयो क्या मैले ब्लग। अब कस्तो आउँछ हौ,
बियर, बोतल, कबाडी, फलाम, कॉपी, किताब, टिन, बिग्रेको ब्याट्री, बिग्रेको मोटर, जलेको ओरिङको तार, कबाडी।
ब्लग बना रहे हैं हम, कुछ फरक नहीं पड़ता ना, हम यूट्यूब में डालेंगे। तो हमको हिंदी नहीं आता, हिन्दी आउँदैन फेरि खासै होइन, अनि मतलब आउनु त आउँछ, अब बोल्दा अड्किन्छु क्या, मतलब अरूसँग बोल्दा। अनि ब्लग बनाइरहेको छस् भन्दै हुन्थ्यो, अनि बनाइराखेको, अब हाल्दा केही हुँदैन नि भनेको, अब केही हुँदैन भन्ने खालको प्रतिक्रिया आयो होइन। त्यही हो, अब चट्ट चिल पारामा अब होइन। फेरि हाम्रो चाहिँ यस्तो हो है, फेरि बाल लाग्दैन, बाल छैन होइन, हिप्पोमा हिँडिदिने हो जहाँ पनि हामी त, फेरि बालै हुँदैन, बाल फरेर क्या सरर पारेर उहाँ पुग्दिसक्नु भयो यार दादा त। म हिँड्नु नसकेर मान्छेलाई कस्तो काम भइसक्यो, मोज छ है त्यहाँ महाकसम।
पछाडिबाट बाइक आइरहेको रहेछ नि त।
डर लाग्यो क्या हाम्रो दाजुलाई, बाइक आइरहेको थियो नि त, त्यही भएर डर लाग्यो क्या, नभए हान्नुहुन्थ्यो।
हो सो त्यही हो गाइज होइन, अब हामी जाँदैछौँ। साइकलले चाहिँ अलिकति हल्का धोका दिए जस्तो गरिरहेछ। अनि अहिले चाहिँ भाइले कुदाइरहेछ, उसले हिँड्न अलिक लाग्यो अरे क्या। अनि हामी चाहिँ पालै पालो मोबाइल चाहिँ अलिकति बनाएर हुन्छौँ भिडियो। यत्तिको तुफानमा चाहिँ उड्न पाएदेखि त आमामामा स्लो दामी हुन्थ्यो नि त होइन। अनि हामी धरान जाने जङ्गल, सायद जङ्गल आइपुग्नु लाग्यो होला जस्तो लाग्छ। चित्तमा हाल्दो रहेछ नि त, चोर्नु चोर्नु पाराको रहेछ, झार्दै रहेछ माग्दैन कसरी नि। अनि भाइले कुदाइरहेछ। सो भ्लग बनाउने कन्टेन्ट नभएको कारणले चाहिँ मैले भ्लग बनाउनु पाएकै छुइनँ क्या, के गर्ने के गर्ने भन्ने कुरो थाहै छैन क्या, कसरी बनाउने के गर्ने भन्ने कुरो अलिक मलाई त्यति थाहा छैन। बनाउन चाहिँ मन लागिरहन्छ होइन, जतिखेर बनाउन जाउँ भन्ने लाग्छ, तर बनाउनको लागि त्यति फुर्सादै हुँदैन। फुर्साद हुँदैन भन्दाखेरि नि मलाई बनाउन त्यति इन्ट्रेस्ट हुँदैन क्या। अनि ए हाम्रो कुन ठाउँमा आइपुग्यो भन्नु छैन, यो मोबाइल हल्लिएर ब्लर भइरहेको रहेछ, यसको ब्लर हटाउनु पर्ने हुन्छ। ओए सो गाइज आँप होइन, चोरुङ चोरुङ खालको रहेछ नि होइन। भाइले चाहिँ अनि साइकल दामी दिन्छ नि त त्यो। सो मेरो पहिलाको भिडियोको र अहिलेको भिडियोको क्यामेरा फरक देख्न सक्नुहुन्छ होइन। पहिलाकोमा मेरो कलर फिल भएर आउँथ्यो नि, अहिलेको अन्य थियो आरिस कि साइकल। भाइको त जुनकिरीमा जस्तो पिलिक पिलिक बल्छ त पछाडि त, के हो जुनकिरी हो क्या, जुनकिरी जस्तो हल्का पिलिक पिलिक दिइरहेको छ त। अनि यत्तिको बजारमा चाहिँ भ्लग बनाएर हिँड्नु परेपछि त गाह्रो हो नि त, अनि विशाल चोखा जग्गा छ। हामी अब 5 बजे चाहिँ म घर पुग्नुपर्ने हुन्छ, किनभनेदेखि 5 बजे मेरो विशेष काम हुन्छ घरमा। 5 बजेदेखि 5:10 5:15सम्म मेरो विशेष काम हुन्छ होइन। अनि त्यस पछाडि फेरि खाली त्यतिन्जेलको लागि मेरो मोबाइलमा डाटा हुनु थियो भने म घर पुगिराख्नु पर्दैन थियो 5 बजे। घरमा वाइफाई छ। त्यतातिर कहाँबाट ट्र्याक्टरले अस्करै लिएर चाहिँ आइरहेको छ अहिले। एउटा चाहिँ झरिसक्न आँटे जस्तो छ, बानेको छैन क्या र झर्छ होला। बुलेट बाइकमा काठहरू रहेछ होइन। उता त चक्का नि कस्तो छ यार उतापट्टिको त, दामी दामी। हामी तिनकुने, फेरि तिनकुने चोक होला नि त, अब एउटा दुईवटा तिनवटा, तिनपट्टि घुमेको चोक तिनकुने। गाइची लिची आमामामामा चोरुम चोरुम खालको छ नि हौ, चोर्न अलिक सकिँदैन, गाह्रो छ।
अनि मैले जति बिस्तारै भाइले साइकल कुदाउन सक्दिनँ, अनि त्यही भएर चाहिँ अलिक स्पिड गयो, अनि फेरि बस्यो, अनि फेरि आयो, फेरि बस्यो गरिरहेको छ। जब चाहिँ मिलेछ भनेदेखि, भएछ भनेदेखि चाहिँ मेरो डेली कन्टेन्ट हाल्ने प्रयास गर्नेछु म। मैले डेली कन्टेन्ट हाल्न सकेको छुइनँ। डेली कन्टेन्ट हाल्नको लागि मलाई अझै के छैन, मसँग 3000को लागि क्यामेरा किन्ने पैसा सुद्धा छैन क्या। 3000को क्यामेरा मलाई आइरहेको थियो अनलाइनमा, अनि सोचेँ गोप्रो खै 10 कि कति, गोप्रो 12 कि 10 भन्ने क्यामेरा थियो। त्यो क्यामेरा किन्न समेत मैले सकिरहेको छुइनँ अहिले। मात्रै 2000 कि 3000, 3000को सायद 3000को हुनसक्छ, 3000 जस्तो लागिरहेको थियो मलाई। त्यति किन्न समेत मलाई गाह्रो भइरहेछ। फोन साट्ने भनेको फोन साट्न नि गाह्रै पर्ने भयो। म 16,000को रियलमी 655 लिन आँट्दैछु, 8/256को, सरी 6/128को। त्यो लिएपछि चाहिँ त्यसको क्यामेरा मैले एकचोटि मोबाइल पसलमा गएर खोलेर हेरेको, आइफोनको जस्तो रहेछ, सेम टु सेम आइफोन होइन, आइफोनभन्दा कमको केही छैन। क्यामेराको लागि मात्रै भए पनि मैले त्यही फोन लिनुपर्ने हुन्छ। क्यामेरा एकदमै राम्रो बेस्ट लाग्यो मलाई। आइफोनको फिल्टर, भिभिड फिल्टर हुन्छ आइफोनमा, फोटो फिल्टर पनि रहेछ, अनि त्यो युज गर्दाखेरि दामी देखिँदो रहेछ। हामी यो कुनामा आइसकेको छौँ। कस्तो डान्स ठाउँमा आइपुग्यो भने उजाड सबै वरिपरि हरियाली नभएको जस्तो ठाउँमा। यो चाहिँ हाम्रो अरुण थरको टावर हुनसक्छ सायद, सरी टावर भनिहालेको थियो, स्टेसनको टावर जस्तै हो यो, किनभने हामी खोल हो नि त। अनि हामी चाहिँ खोला आइपुगेको छौँ। यो चाहिँ के खोला भन्छ होला, सर्दु खोला, सर्दु खोला, खोलाको नाम चाहिँ सर्दु खोला होइन। कहाँ उताबाट, यहाँबाट यता आएको थिइस् त? अनि म त उहाँ तल सुनसरी पुल पो भनेको त, उता आएको पल्लो सुनसरी पुल। यो त धरान लाइनको पुल हो नि त, गाडी आउँदैछ पछाडि। अनि प्रदेश सरकारद्वारा निर्मित पुल रहेछ यो चाहिँ, सर्दु खोलाको पुल। लम्बाइ 60.80 मिटर, बक्सेल सङ्ख्या 7 अरे के हो त्यो भनेको थाहा छैन। अनि देख्न सक्नुहुन्छ खोला यहाँ चाहिँ पछि असार साउनमा होइन गड्ड पानी परेर चाहिँ पुरै बाढी आएपछि मात्रै अनि यो खोला भन्न सुहाउँछ। अहिलेको लागि चाहिँ खोला विशेष छैन। ओए हो त्यहाँ बसे, त्यहाँबाट टक्क लाटा साइकलमा जानुपर्ने हुन्छ। हामी धरान प्रवेश गरिसकेको छौँ अब भने यो जङ्गल चाहिँ ठ्याक्कै जङ्गल कट्नुपर्छ हामी धरान पुग्नको लागि। अब राति हिँड्दा त यहाँ त नि जस्तो डरमर्दो हुन्छ। पाथिभरा अटो सेवा दामी दामी विशेष पुल होइन, नो प्रब्लम होइन। अब चाहिँ म साइकल लिएर जान्छु, भाइले कुदाउँछ, म कुदाउँछु अब चाहिँ। अनि माथि जाने देख्न सक्नुहुन्छ यो होइन, पुरै खोला चाहिँ सुकिसकेको छ, केही पनि छैन। क्यामेरा क्वालिटी मैले चेन्ज गरेको कारणले गर्दाखेरि अर्कै खालको देखिरहेको छ, सो नो प्रब्लम। अनि बाइकमा 3जना लिएर हिँड्न मनाइ छ, ट्राफिक नियमको पालना गर्न आवश्यक हुन्छ। दामी पारामा ट्र्याक्टर पनि आइसकेको छ होइन, हाम्रो यहाँ छ भाइ। के छ अनि उता जाउँ जस्तो लाग्छ कि नजाउँ जस्तो लागिरहेछ?
ए म त चल्दिनँ, जहाँ म जहाँ पनि चल्दिन्छु। हिजो म ऊ पारी पुगेको होइन गाइस, उता
त्यो भाइ चाहिँ यहाँबाट होइन, यो त्यहाँबाट चाहिँ त्यस्तो हो, त्यो त्यता हुँदै हुँदै त्यता गएछ। अनि कहाँबाट फर्किँदा?
त्यहीँबाट यस्तो फर्क्यो नि
अनि तल पुगेर फर्किँदा नि उ त्यो अमा सिमसार उ त्यो।
र त, अनि त्यहाँ त पुगेर फर्क्यो नि।
अनि अमा सिमसारको हामी गएको थियौँ राइड होइन, तिनवटा चारवटा साइकलमा हामी धेरैजना गएको थियौँ। अनि त्यसको चाहिँ भ्लग मैले स्टार्ट मात्रै गरेको छु, बनाउनै बिर्सिहालेछु। साइकल चाहिँ यहाँ छ। साइकल मैले बिक्रीमा भनेर फेसबुकमा सेलमा राखिदिएको थिएँ, सो अहिलेसम्म सेल भएको छैन। धेरैजनाको मेसेज आए तापनि सेल चाहिँ भएको छैन। अनि अब हामी यहाँबाट उता जान्छौँ। ल बस गाइस, साइकल चाहिँ पङ्चर भएर रहेछ, हामी यहाँबाट उता जान नसक्ने अवस्था आयो जस्तो छ। त्यहाँ कतै साइकल पम्प थिएन नि, हो बिजोग रमाइलो पो भयो त। घर कसरी पुग्नु?
सोध्नुपर्छ अहिले।
साइकल चाहिँ पुरै पङ्चर भइसकेछ होइन। अनि बाटामा आएर यस्तो बिजोग रमाइलो भएपछि हामीले अर्को साइकल ल्याउन आँट्दै थियौँ, अर्को साइकल नभएको कारणले नल्याएको थियौँ। अहिलेको भन्दा निकै हाउलुज भएछ नि त। अब के गर्ने भन्ने कुरोमा विशेष चर्चा हुन, अब के गर्ने त भन्ने कुरामा विशेष चर्चा परिचर्चा गर्न गाह्रो भइरहेछ। साइकल त्यहाँ त हुनुपर्ने हो त, एउटा न दुईवटा त जाउँ त। सो गाइज होइन, हामी पम्प हालेर आउँछौँ, त्यो भिडियो हेर्दै गर्नु होला।
सो अब चाहिँ हामी त्यहाँ होइन पम्प माग्ने हो, कसैको घरमा हुनसक्छ नि त होइन। अब साइकल हुँदा त फेरि त कसैले पम्प राख्न सकेको हुन्छ नि त, त्यहाँ घरमा सोध्ने हो अब होइन, छ कि छैन कि रहेछ भने त अब एकदम होइन बेस्ट, भएन भने चाहिँ अब यत्तिकै चिल भाइबमा होइन। अब कति दिन भयो क्या नहिँडेको पनि होइन, हिँडिन्छ पनि केही छैन, ठिक छ त। नट खै के के इङ्ग्लिस बोल्न आउँदैन होइन, नट अप्ठ्यारो। बाबा गइसक्नुभयो, अब त्यहाँनिर माग्नुपर्छ, हुनसक्छ हुन पनि सक्छ होइन, त्यही हो। अब ट्राई हान्नुपर्छ। कहाँ जानुभयो यार दाइ त धेरै अगाडि जानुभयो क्या, फेरि यहाँनिर माग्नु पर्थ्यो ल थियो कि भनेको थियो। यहाँनिर यो आरन रहेछ, साइकल गर्दै हुनुहुन्छ होइन, कहाँ जानुभयो त दाइ थाहा छैन। अब अगाडि गइसक्नु भयो क्या दाइ, कहाँ जानुभयो बे दाइ? आन्टी यतातिर साइकलमा हावा हाल्ने ठाउँ छ होइन,
उता परतिर पर्छ।
यता त्यो आन्टीलाई सोधेको चाहिँ यता छ भन्दै हुन्थ्यो, कहाँनिर हो अब थाहा छैन होइन। बिजोग भयो क्या गाइस, अब त्यही हो, हल्का बिजोग भयो। हामी एक्साइटेड भयौँ क्या, बढी एक्साइटेड भएर हिँडिहाल्यो होइन। टायरमा हावा सावा चेक गरेन केही पनि। अब यता कहाँनिर छ थाहा छैन फेरि, खोइ खोइ थाहा छैन कहाँनिर छ, अब थाहा छैन, सोधौँ न यता कतै सोध्नुपर्छ। यतापट्टि छ भनेर भन्नुभयो होइन, यतापट्टि छ भन्नुभयो। कहाँनिर छ नै थाहा छैन अब। आन्टी यता साइकलमा हावा हाल्ने ठाउँ कहाँ छ? यता साइडमा भन्ने कुरो आयो, कहाँनिर हो थाहा छैन अब। ए बाइक बनाइराखेको ठाउँमा होला, त्यो भेटिने कुरा आयो त अब चाहिँ होइन। चट्ट पारेर साइकलमा हावा हाल्ने पम्प छ यहाँ। ए
गाइज हामी चाहिँ अहिले धरानको जङ्गल आइसकेको छौँ होइन। यो जङ्गलमा चाहिँ एक्लै होइन नि, अबै यहाँ त देख्न सक्नुहुन्छ होइन, वरिपरि जङ्गलै जङ्गल छ। गाडी बाइकहरू पनि बेला बेलामा त कुद्छ क्या। हाइवे चाहिँ उताबाट छ, उता पल्लो ठुलो जङ्गलबाट, जङ्गलभन्दा खालि जङ्गल हुन्छ यार। पल्लो ठुलो हाइवेबाट कुद्छ गाडी, मेन रोड उता हाइवेको छ, त्यो चाहिँ हाम्रो शाखा रोड हो। धरान जान चाहिँ कालाबजारबाट यो बाटो छिटो हुन्छ, त्यही भएर चाहिँ धेरै जसो यतैबाट हिँड्छन्। तर हाइवेको बाटो चाहिँ उता हो, उतैबाट गाडी कुदेर कुद्छ। जो सुनसान जङ्गल छ देख्न सक्नुहुन्छ यहाँनिर। म तपाईँलाई राम्रो सजेसन दिन्छु होइन, तपाईँहरूलाई झुन्डिएर मर्न मन लाग्यो भने चाहिँ तपाईँहरू यो जङ्गलमा आएर झुन्डिन सक्नुहुन्छ, किनभने यो जङ्गल चाहिँ एकदम ठुलो छ नि त होइन, अनि यहाँ कोही खोज्न नि आइपुग्दैन।
आइपुग्छ गाइस, यहाँनिर यस्तो छिटो भेट्छ नि यहाँ जहिले होइन, मतलब सब्जी व्यापारीहरू यताबाट कुदिरहन्छ क्या यहाँनिर, छिटो बाटो छ नि त, अनि सब्जी खोज्न दाउरा खोज्न पनि यो जङ्गलमा आउँछ, त्यही भएर यो चाहिँ सेफ ठाउँ चाहिँ छैन है, झुन्डेरै मर्नलाई।
त्यो पनि हो। अनि घाँस लिन दाउरा लिँदाखेरि पनि तर अलिकति उता भित्रभित्र पस्नुहुन्छ सेफ छ नि हौ, यहाँभन्दा सेफ कहाँ हुन्छ।
यसले के गर्यो यार,
सर र ट्र्याक्टर आइपुग्यो।
ट्र्याक्टरले हानेर गयो भने त फेरि कसैले थाहा पाउँदैन।
त हामी मर्न आँट्दैछौँ होइन गाइस, अब ट्र्याक्टरले हान्छ। ए नहानी गयो यार, ज्ञानी रहेछ ड्राइभर। अनि यो बाटो चाहिँ उकालो छ क्या, लास्ट गर्मी भइसक्यो अनि लास्ट गाह्रो भइसक्यो साइकल कुदाउन। तीमाथि साइकलको हावा खसिएर कम्ता बिजोग भइदिएको होइन।
कहाँसम्म जाने हो फेरि, भरे फर्किनु ढिलो होला है, कति लाग्ने हो समय फर्किनलाई?
5 बजे होइन, केही छैन, 5 बजे it's okay no problem. अब धरान पुग्न हामीलाई कम्तीमा पनि यहाँबाट आधी घन्टा जति लाग्ने हुन्छ।
आधी घन्टामा त सम्झिने।
आउने बेलामा त सर ओह्रालो पर्छ नि त, जाँदाखेरि उकालो छ अनि लास्ट मजा हुन्छ जाँदा जङ्गल। हाई हाई, यो जङ्गलमा चाहिँ हात्ती निस्किन्छ बेला बेला होइन।
तारपछि झारी होइन यो।
खै के झाडी हो, झाडी चाहिँ झाडी नै हो। अनि बेला बेला हात्ती आउँछ यहाँ, अनि बेला बेला दुईवटा बाइक पनि कुद्छ यहाँ, एउटा चाहिँ परै जाओस्, दुईवटा चाहिँ दामी दामी हानिदिन्छ क्या।
दुईवटा साइकल भएको भए यस्तो मजा आउँथ्यो
आज चाहिँ दुईवटा साइकल हामीले ल्याउन आँटेको थियौँ क्या, तर एउटा साइकल काममा लिएर जानुभएको रहेछ रहन्छ। अनि सो यो चाहिँ मैले सेकेन्ड ह्यान्ड साइकल किनेको होइन, अनि फर्स्ट ह्यान्ड साइकल किन्न बाँकी नै छ। म अहिले इटरीमा हेरिराखेको छु, फर्स्ट ह्यान्ड किन्न बाँकी नै छ। अहिले काम चलाउको लागि भनेर मैले सेकेन्ड ह्यान्ड 2000मा किनेको साइकल हो यो चाहिँ। अनि मैले फेसबुक सेलमा चाहिँ 4000 भनेर राखिदिएको थिएँ क्या। अनि सो कसैले 4000मा चाहिँ पत्याउनु भएको छैन, 2500सम्ममा लाने धेरैजना हुनुहुन्छ। सो मैले नदिएको, किनभनेदेखि हामीलाई नै चाहिन्छ नि त। कसैले इमर्जेन्सी परेर 4000 दिन्छु भनिहाल्यो भने दिने भन्ने कुरो भएर मैले चाहिँ सेलमा राखेको, नत्र सेलमा राख्ने थिइनँ। अनि मम्मीको फोनलाई पनि सेलमा राखिदिएको छु।
कस्तो हेरेर जानुभयो यो भाइले।
ल ल भिडियो बना, म बोल्छु।
भिडियोमा बनाउनु तपाईँ बोलिसिनुहुन्छ
अनि अहिले त के गर्दैछ त आइ।
कस्तो यार।
अब चाहिँ हामीले म्याप पनि हेर्नु पर्ला जस्तो छ क्या, म्याप हेर्नुलाई डाटा छैन। यताको म्याप चाहिँ डाउनलोड गरिराख्नु पर्ने थिएछ,
देब्रे हातले गर्ने बानी दाहिने हातले चाहिँ मलाई आउँदैन, हात पनि छिटो दुख्छ होइन मेरो गाई, त्यही हो।
सेल्फी स्टिक लिएर आउनु पर्ने रहेछ नि त गाइज। ए यो पिचै सकिएको छैन, यो पिच सकिएर आधी घन्टा लाग्छ जान।
कहाँ यार धरान पुग्यौँ नि आज, दुईवटा साइकल भए चाहिँ हामी अघि पुगिन्थ्यो होइन। त्यही भएर अब आजलाई चाहिँ हामी जहाँसम्म पुगिन्छ ठिक छ होइन। अर्कोचोटि चाहिँ फेरि हामी धरान पुग्ने नै गरी आउने नै छौँ।
अनि अहिले ट्याक्क यहाँ पानी चाहिँ पर्दैन भने बिजोक रमाइलो हुन्छ नि त फेरि।
पानी पनि पर्न लागिरहेको छ, अब फर्किने होइन, जे भए पनि ठिक छ। हामी आइयो आधी बाटोसम्म, बाटो पनि हेरियो, ठिक छ एकदम। अहिलेलाई बबाल छ। हामी कुनै दिन फेरि होइन के गरे
त्यो मैले चाहिँ भाइलाई साइकल दिइसकेको छु होइन, दामी भाडामा।
म हाँकेको है।
आहा नआफ्नो। अनि यो जङ्गल देख्न सक्नुहुन्छ होइन, आमामामा एक दुईवटा टिकटक पनि बनाएर जानुपर्छ जस्तो छ जङ्गलतिर चाहिँ, फेरि फेरि आइपुगिँदैन यहाँ। हामी यो भिडियोमा फुल धरान पुगेर तपाईँहरूलाई देखाउने छौँ होइन। भोलि मेरो छुट्टी छ, भोलि शुक्रबार हाम्रो चाहिँ बिदा भइरहेछ। अनि के को बिदा भन्नुहुन्छ भने भोलि सकेला नाच्न सर जाने अरे, सर सकेला नाच्न जाने भएको कारणले गर्दा बिदा छ। सो भोलि नै हाम्रो प्लान सक्सेस हुनसक्छ होइन, यदि साइकल ओह झन्डै लड्यो, साइकल दुइटा भएछ भने हामी जान्छौँ, एउटै साइकल भएछ भने अलिकति समय लाग्छ। आमामा पसिनाले त गजबको जङ्गल छ, जङ्गलभित्र छिरौँ भन्ने डर लाग्छ होइन। अनि हामी शङ्खरबेरी अनि राजतल कि रानीतल कि राजातल के तल जान्छौँ अलि दिन पछाडि, शनिबार शनिबार जानुपर्ने हुन्छ। त्यो सबै पसिनाले ज्याकेट भिजिसकेको छ होइन। अनि भाइ चाहिँ यहाँ बसिसकेको छ, ट्र्याक्टर आउँदैछ। गजब होइन, महा गजब। हामी यस्तो ठाउँमा आएर चाहिँ अलपत्र पर्नु अरे के हुन्थ्यो। ओइ हो बस्छ, साइकल कस्तो छ कन्डिसन हेरौँ, साइकलको कन्डिसन के छ हेरौँ, साइकल कन्डिसन के छ हेरौँ न। ठिक छ साइकलको हावा अहिले चाहिँ बब्बाल छ क्या नि त, दामी दामी अहिले हावा बब्बाल छ।
कस्तो मजा पिच क्या, भर्खर पिच गरेको रहेछ है, यस्तो बबाल छ नि त्यहीँ छैन, मतलब खाल्टो खुल्टी छैन होइन। तर हुन पनि यस्तै अब के भन्छ हाम्रो के अरे हर्क सम्पानीजीको तिथि हो नि त, त्यही भएर एकदम बबाल छ क्या यस्तो म।
अनि हामी बसेको ठाउँमा हर्क सम्पाङ आउने अरे भन्ने कुरा सुनेको थिएँ मैले। सो हर्क सम्पाङ आएछन् भने यसो पटक्क हर्क सम्पाङलाई चाहिँ घाँटीमा न्याखेर भए पनि म डोरीमा झुन्ड्याएर तानेर भए पनि घरमा लगी लगी फोटो खिचाउँछु। बुढालाई जनताको लागि केही गर्न नसके पनि फोटो त खिचिदिन सक्छ नि त बुढोसँग। एउटा हामीसँग अनि अटो आउँदैछ, साइकल अटोमा हालेर जानुपर्छ जस्तो छ क्या। फेरि साइकल अटोमा हालेर जाँदा के हुन्छ भनेदेखि चाहिँ विशेष हाम्रो होइन पैसा लाग्ने हुन्छ, जुन हामीसँग छैन, पैसा तिर्नुपर्ने हुन्छ। अनि पैसा नभएपछि त गाह्रो हुन्छ नि त हौ। अनि गाइजहरू हामीलाई त अनि पुरै बान्द्रे जस्तो देख्छु त यार ट्र्याक्टरको मान्छे त के पारा हो यस्तो। यसको यो बेला बेलामा चाहिँ त्यो के भन्छ नि एक्सपोजर लक भन्ने अप्सन। ओए पानी आयो, ओए पानी आयो, ओए पानी आयो, फर्किम, ओए कहाँ पुग्यो त्यो? यहाँ बोलाएको नसुन्ने ठाउँमा पुगिसक्यो। हात्ती आयो हात्ती। सुनसान रातमा यो मेरो आत्मा चसक्क बिजेको, तिमीलाई बनी टिपेको फुल सर्लक्कै सुकेको, सर्लक्कै सुकेको, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछन्। बाइक आउँदैछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। यत्तिको विशेष ठाउँमा चाहिँ आएर होइन पुरै पिकनिक स्पोट गर्नु भने धेरैजना आएर ओ बबाल हुन्थ्यो नि त होइन। अब जानुपर्छ, पानी छिट्याउँदैछ,
यस्तो बवाल छ नि गाइस, मैले दादाले कराएर हाँक्नु पाइरहेको क्या, यस्तो उडाउने सोचमा छु नि म।
पानी छिट्याइसक्यो नि त नि।
एक्लै आएको थिएँ नि गाइजहरू, म सबलाई छोडेर यस्तो उड्छु नि यहाँनिर, यस्तो बवाल ठाउँ छ नि यो। आम्बो
ल अब चाहिँ मैले साइकल हाँक्नुपर्ने हुन्छ। भ्लगमा भाइले के के बोल्छ बोल्छ सो होइन, अनि हामी जानुपर्ने हुन्छ। अहिले गएन भने त फेरि गाह्रो हुन्छ नि त मलाई त, जसरी भने 5 बजे त घर पुग्नुपर्छ। घर 5 बजे पुगेन भने त फेरि मलाई गाह्रो हुन्छ। अनि भनेको शनिबार हामीसँग शनिबार फ्री छ गाइस। अनि शनिबार चाहिँ हाम्रो भनेको टक्क लाएर होइन, अनि दामी पारामा शनिबार भनेको शनिबार हो नि त। अनि हामी सबै नेपालीहरूको छुट्टीको दिन शनिबार चाहिँ। अनि भाइ के भन्दैछ, बाइकमा दामी भाइलाई दामी जिस्काइदिइराखेर गयो नि त। अनि शनिबार चाहिँ पुरै छुट्टी हुन्छ मेरो 5 बजेसम्म होइन, 6 बजे 7 बजे 8 बजे बेलुकाको जति बजे घर जाँदा पनि हुन्छ शनिबार चाहिँ। मान्छेहरूले के बौला भनिसक्यो होला नि यार, भ्लगर त भन्दैन होला, बौला चाहिँ फिक्स भने टक्क लाएर। अब हाई अङ्कल भाइ पुरा पुगिसकेको छ। आजको भ्लग हाम्रो विशेष भइसकिसकेको छ। यो बुलेट त भर्खर जाँदैछ, फेरि यतै आउँदैछ त। How fast. सुनसान जङ्गलमा यो मेरो आत्मा डरले फोक्सो फुट्लुङ फुट्लुक भो। लाज मर्दो पछाडिबाट गाडीहरू आएको छ सर, मोबाइल छडाएको छडाइ छ मान्छेहरू, के भन्ला नि कसो भन्ला नि केही सोचेको छैन यार। पुरै आफ्नै पारामा चिलमा दिइराखेको छ नि त होइन, चिलमा होइन चिलमा।
बवाल छ नि, अरूतिर चाहिँ हुन्छ नि, मतलब के अरे ओह्रालोमा पाइडल हान्नु पर्दैन नि त, यहाँनिर चाहिँ ब्रेक हान्नु पर्ने रहेछ क्या ओह्रालोमा। यति मतलब प्लेन देखिए तापनि यस्तो बवाल छ नि। आम्बो
अनि हाम्रो साइकलको चाहिँ खासै उ छैन, बाइकवालाहरूले चुसुक चुसुक हेरेर गइदिएपछि त अनि गाह्रो भयो नि त हो, पर पुगेर फर्केर हेरिदिरहेको छ क्या।
केटाहरूलाई जेलस भइरह होला क्या साइकल किन नकुदाएको मैले भनेर।
सो हामी नेक्स्ट टाइम आउनेछौँ फेरि, नेक्स्ट टाइम हामी पल्लो बाटो जान्छौँ मेन रोडबाट, हाइवेबाट। अहिले पनि हामी हाइवे नै जानेवाला थियौँ, केपिवाई जस्तै रहेछ यार मान्छे त।
म चाहिँ पछाडिबाट पनि कुदाउन प्र्याक्टिस गर्दैछु होइन, कुदाइदिउँ।
लु त पुर्लुक्क लडेको हेर्न पाए त मेरो कन्टेन्ट भाइरल हुन्थ्यो होला। ल ओए ओए लडेको थिएन एकचोटि, मेरो भाइरल कन्टेन्ट हुन्छ। भोलि आउँदा घरल्यामा पड्किहाल्नु त। रोक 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 रोक। गाई यस्तै छ होइन, माइक कता छिरो फेरि। अनि हामी जानुपर्छ अब, सबैजनालाई बाई बाई। अब भाइले स्टार्ट गर्छ, भाइले इन्ड गर्छ, भाइले सक्छ। हामी घर पुगेकोसम्म भाइले भिडियो लिएर आउँछ। अनि साइकल हेर्नु सक्नुहुन्छ, हाम्रो लाइट हालेको छ साइकलमा चाहिँ होइन, पिलिक पिलिक हान्छ राति विशेष हान्छ क्या यसले। बादरले यस्तो गरेर देखाएर गयो यार। अनि साइकलको त्यो पुरै बत्ती यो मोडमा होइन, अर्को मोडमा हामीले चलाउनु पर्ने हुन्छ होइन। यो मोड ठिक छ साइकल बाइक बत्तीको। ल विशेष भाइलाई मैले जिम्मा दिनेवालामा छु। अड्क्यो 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 खान।
जिन्दगी सरर मोटर गाडीमा।
ल भाइलाई जिम्मा दिँदैछु म।
ल आजदेखि दादाले माइक मलाई जिम्मा दिनुभयो, अरू कुरो म जान्दिनँ, आजदेखि माइक मेरो भयो। ब्लग साथी छ, ब्लग साथी छ होइन गाइस, आजबाट यो माइक मेरो भयो।
अहिलेको लागि मात्रै होइन, फेरि मेरो बसाइ विशेष छ क्या।
अब है यस्तो उड्छ नि, उड्छ नि यो साइकल।
उड्दैन हाम्रो तलबाट आउँछ नि।
अभुई हेलो,
बिस्तारै बिस्तारै।
भिडियो गरेको नि आन्टी, अब
यो हाम्रो विशेष भ्लग हो नि त, भ्लग हो यो।
यसो भिडियो बनाउँदै हिँडेको क्या आन्टी, युट्युबमा हाल्छौँ नि त हामी। चेन लाउनु नि यार,
विशेष हावा आयो नि त अब त्यो चेन खुस्क्यो नि त।
चेन खुस्क्यो, चेन खुस्क्यो, अब रोक्नु पर्ने भयो फेरि।
फाइनली चेन खुस्किसकेको छ साइकलको होइन। कहाँसम्म जान्छ हामी जाँदैछौँ, मलाई चाहिँ देखाएर यार।
अब त्यत्तिकै कहाँसम्म कुद्छ होइन थाहा छैन, पाइडल हान्नु परेको छैन अहिलेसम्म। अब कहाँसम्म जान्छ, मतलब स्पिड कन्ट्रोल घटिसकेको छ, अब हेरौँ कहाँसम्म पुग्छ। अनि त्यहाँबाट चाहिँ चेन बनाउनु पर्ने हुन्छ फेरि। घाँडो आज साइकलले किन साथ दिइरहेको छैन कि
विशेषता होइन हाम्रो त्यो मुख्य चाहिँ त्यही हो।
विशेषता मुख्य त्यही हो हाम्रो, ठ्याक्कै त्यही हो। हेलो हेलो, जाउँला आए जाउँला अरे।
कहाँ जाने हो र भन्नुपर्थ्यो नि त। साइकल गइरहेको छ पाइडल दिनै
प्याडल बिना साइकल कुदिरहेको छ अरे। म प्याडल खुस्किएको छ, मैले त देखेको पनि छुइनँ,
गोडा त्यो गरेर गएको कुद्यो कि खुस्क्यो भन्ने कुरो थाहा छैन, जान चाहिँ गएकै हो।
अब थाहा छैन, अब हेर्नुपर्छ। गइरहेको छ अहिलेसम्म प्याडल हान्नु परेको छैन होइन, आफै कुदिरहेको क्या अहिले चाहिँ।
किन झ्वाट झ्वाट गरेको, किन झ्वाट झ्वाट गरेको,
खोइ म पनि त्यही सोचिरहेको छु क्या।
झ्वाट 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 हानिरहेको छ। ओ साइड तल्लो है क्या हो, त्यसै भएर पो कराएको रहेछ त अघि।
अँ हौ,
जाउलाई भनेर त त्यसो भनेको त साइड त्यो भएर।
कता कता हो
ओए पाइडल हुनु त मजा हुन्थेछ नि त।
यस्तो बबाल भइरहेछ नि गाडी, प्याडल हान्नु परेको छैन, अब कहाँसम्म पुग्छ थाहा छैन। सरर जाउँ अब। किन हौ आज यस्तो भइरहेको छ हौ, किन साथ दिइरहेको छैन, आँखा बुझ्न सकिरहेको छैन। अब त्यही हो, तर यस्तै हो। अब साइकलमा हिँड्ने मान्छेहरू हामी, जे छ त्यसमा रमाउन सिक्नेहरू हामी, सिकाउनेहरू हामी, सिकाउने त भन्न मिल्दैन होइन। किन यस्तो अप्ठ्यारो भयो यार। फाइनली हाम्रो चाहिँ सेकेन्ड नलागिकन साइकल चाहिँ बनिसक्यो होइन। दादा अब मेकानिक हुँदा हुँदै
अनि यता मेकानिक हुँदा हुँदै के प्रब्लम, तर हातमा चाहिँ यस्तो लागिरहेको छैन, झारपुस गर्नुपर्ने हुन्छ।
यस्तो अब होइन, सेकेन्डमा बनाउनु नि फेरि हाम्रो।
तर आज नि सेकेन्ड ह्यान्ड साइकल भएकोले गर्दाखेरि होला कि यो सबै खटेरो भइरहेछ क्या जे पनि। अघि हावा सकियो, अहिले के सकिँदैछ,
यो अगाडिको पनि खुस्किरहेको छ, यो यसलाई बल्टु हाल्नु भनेको दादाले मान्नु भएको होइन। मैले सिस्टम
के आयो गनाउन गरेर आयो
भेनहरू आयो
ट्र्याक्टर, अरू त के गनाउन।
कि पानी आयो अरे क्या, कस्तो न मतलब खाल्डाङ खुल्डुङ छैन क्या, यस्तो यस्तो बबाल आइरह।
मेरो साइकल झन्डै उडाइदियो बच्चाले।
जम्लो ढिलो भइसक्यो यार दादाको फेरि होइन, मलाई त केही छैन होइन, म त यत्तिकै हो। दादाको पर्सनल छ क्या, पर्सनल मिटिङ दादाको फेरि
जुन चाहिँ मेरो 5 बजे हुनेवाला छ होइन,
पर्सनल मिटिङ हुन्छ दादाको चाहिँ 5 बजे आज। के हो होइन, जहिल्यै हो।
आज होइन जहिले हुन्छ नि।
ए मलाई थाहा थिएन नि त, किनभने म चाहिँ यो रोक्नु त फेरि एकचोटि रोक्नु न, रोक्नु न, त्यो चेन चिलाउनु त पुरो तपाईँ दादा खालि चेन खोल्दा गर्नुहुन्छ होइन, जो मजा आउँछ त्यो ठिक आफ्नो ठाउँमा छ, तर भ्लगलाई असर गर्ने गरी आफूले मनोरञ्जन चाहिँ नलिउँ भन्ने मेरो सिद्धान्त अनुसार हामी
पूजा गर्न थालेँ गाइड मैले चाहिँ होइन।
लागिसक्यौँ। अब कल आइसक्यो, खोइको को हो यो, खोइ भनेर आयो, को हो कल आएको कि एसएमएस आएको, खोइ थियो।
को आयो ए त्यसो भए भिडियो रोकेर गर्दा
ए
पिजे पिज जाने कि नपिजे नपिज?
पिजै पिच जाने नि को यार, नपिच कुद्छ।
यहाँबाट उता गएको त उक्लिन्छ यहाँबाट।
उक्लिन्छ सजिलै सजिलै हौ।
के उति के अरे
के भयो के भयो फेरि, के भयो यार यसलाई,
यत्तिको साइकलले धोका चाहिँ जिन्दगीमा दिनैपर्छ होइन गाइज।
के हो यार यस्तो, के ब्रेक टाइट भयो? ए यो
यत्तिको धोका दिएन भने त नि के साइकल कुदाउनु।
पुरै अगाडि आइपुगेछ यार यो।
अब चाहिँ जिन्दगीमा यत्तिको खटेर साइकल बोकेर हिँड्दैन।
हिँड्नुपर्छ दादा, हिँड्नुपर्छ। छेसको कहाँ पुग्यो त हौ? अघि यस्तो बबाल अडाइरहेको थिएँ मैले। के गर्नु हो गाइजहरू, अब ब्लर चाहिँ किन आएको यार? तपाईँको बर्थडे कहिले अरे दादा? यही 26 गते हो दादाको चाहिँ। यही 26 गते चाहिँ बर्थडे छ। अनि हाम्रो चाहिँ के चाहिँ कुरा छ भने जति पनि हाम्रो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले पैसा सङ्कलन गरेर हाम्रो दादालाई आइफोन 15 होइन त, आइफोन 15 चाहिँ दिनु होला होइन। अनि दादाले राम्रो राम्रो कन्टेन्ट लिएर आएर भ्लग बनाउनुहुन्छ, त्यही हो,
यस्तै बेला बेला साइकल खटेर हुन्छ र फ्याँकिन्छ फेरि।
ठिक छ होइन। यो साइकलबाट हामी कुनै दिन कार किनेर देखाउनेछौँ, not problem होइन। जे छ यो ठिक छ। यसले केही सिकाइराखेको छ क्या हामीलाई होइन। यसैले हामीलाई केही सिकाइरहेको छ, यसैले हामीलाई केही दिइरहेको छ, कन्टेन्ट दियो आजको होइन। यही थिएन भने हाम्रो कन्टेन्ट आजको हुँदैन थियो नि त। त्यही भएर जे छ त्यसमा खुसी हौँ, खुसी जे छ त्यसमा खुसी हौँ भन्दैमा पैसा भएर पैसा राखेर खुसी चाहिँ नहौँ। पैसालाई सही सदुपयोग गरौँ, दुरुपयोग नगरौँ होइन।
के हामी भोलि जाउँ त धरान, भोलि जाउँ त धरान।
घाम, अब घामको कुरा हुन्छ, घाममा त हिँड्न सकिन्न गाइजहरू, घाममा त म त कोठाबाट बाहिर निस्किन्न घाममा है। आज त यस्तो मुस्लो लागिरहेछ यार, यस्तो बवाल छ, खोला यस्तो सुकेर टाठ पल्टिराखेको छ। कुनै समय कुनै सयौँ वर्ष अगाडि अथवा बिसौँ वर्ष अगाडि यहाँ पानी आउँथ्यो होला, अहिले चाहिँ बर्खामा मात्रै आउने भएको छ पानी। किनभने चाहिँ हाम्रै गल्तीको कारण, हाम्रै वातावरणको के अरे टेम्परेचर हाई भएको कारणले मूलहरू नफुटेर त्यस्तो भएको होला होइन। किनभने यत्रो ठुलो त अब उयो नहुनुपर्ने हो, यहाँ कुनै समय पानी बग्थ्यो होला अनलिमिटेड भन्ने चाहिँ मलाई लागेको है। अब के थाहा, धोका पनि दिइरहेछ यार आज साइकलले, तर ठिक छ। पुरा बिजनेसको कुरा गरेर हात हल्लाइ हल्लाइ देखाएर हिँडिरहनु भएको छ। जे जे बिजनेसको कुरा गरे पनि सेफ तरिकाले कुरा गरेर होइन, चट्ट हात दुइटै हातले ह्यान्डल गरेर कुदाउँदा चाहिँ सेफ हुन्छ। किनभने अब जान्न त जानिन्छ नि, त्यो आफ्नो ठाउँमा छ, तर जान्ने छ भन्दैमा किन त्यस्तो देखाउने,
तर यो साइकलले अब पनि धोका दिएछ भने चाहिँ
किन देखाउने, के गर्नुहुन्छ? अब पनि देखियो धोका दिएछ भने बनाउँछु होइन त, बनाउँछु, अब चाहिँ बनाउँछु, त्यही हो।
अब चाहिँ फ्याँकिदिन्छु। टिट
टिन्ट उता उति माल हो। अब यहाँबाट फेरि सरर हो नि त फेरि गाइजहरू।
अब चाहिँ नन स्टप घर पुऱ्याउँछु साइकल के भएन भने।
ल सो गाइज त्यही हो होइन, आजलाई यति नै बबाई होइन। आज चाहिँ दादाको भ्लग मैले नै बनाएर मैले नै स्टार्ट गरेर मैले नै इन्ड हानिदिएँ, not problem. So अब चाहिँ हामी घर जान्छौँ होइन। भ्लग पनि धेरै लामो भइसक्यो, एडिटिङ गर्नलाई पनि समस्या हुन्छ। फेरि भोलि हामी नयाँ भ्लगमा आए, फेरि भोलि नयाँ भ्लग नयाँ कन्टेन्ट लिएर आउने नै छौँ, नयाँ दिन नयाँ सुरुवात आउने नै छौँ। आजलाई यति नै, bye, I love you.